नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। यो भिडियोभन्दा अगाडि हामीले सब्सिडियरी बुकको इन्ट्रोडक्सन पार्ट हेऱ्यौँ, सब्सिडियरी बुकको टाइप्सहरू हेऱ्यौँ हो। अब हामीले यस भिडियोमा चाहिँ सब्सिडियरी बुक कसरी बनाइन्छ, सब्सिडियरी बुक भनेरै चाहिँ प्रिपेयर हुँदैन, बट सब्सिडियरीको टाइप्सहरू चाहिँ हामीले बनाउँछौँ हो। जस्तै पर्चेस बुक बनाउँछौँ, पर्चेस रिटर्न बुक बनाउँछौँ, सेल्स बुक बनाउँछौँ, सेल्स रिटर्न बुक बनाउँछौँ, बिल्स रिसिभेबल बुक र बिल्स पेएबल बुक चाहिँ बनाउँछौँ एउटा अर्गनाइजेसनमा हो। अब यो बुकहरू चाहिँ कसरी बनाइन्छ, कस्तो कस्तो ट्रान्जेक्सन्सहरू हुन्छ र हामीले त्यसबाट चाहिँ हामी यो बुकहरू बनाउँछौँ भनेर चाहिँ यस भिडियोमा चाहिँ हामीले हेर्छौँ। हामी चाहिँ केबाट सुरु गर्दैछौँ, इक्जाम्पल्स फर पर्चेस बुकबाट चाहिँ हामी सुरु गर्दैछौँ है त। अब हेरौँ त पर्चेस बुकमा चाहिँ कस्तो कस्तो ट्रान्जेक्सन्स अकर हुन्छ हेरौँ त। The following are the transactions occur to Vivek है त। पर्चेस बुकमा चाहिँ विवेकको चाहिँ यस्तो यस्तो ट्रान्जेक्सन भएछ। के भएछ, माघ 1 मा के भएछ हेरौँ त। Purchase goods on cash from Bipin. बिपिनबाट चाहिँ उसले गुड्सहरू चाहिँ किनेर ल्याएछ पैसा दिएर है त। यो चाहिँ क्यासमा भएको ट्रान्जेक्सन्स हो। 10वटा रेडियो ल्याएछ, 30वटा फोन ल्याएछ र उसले के पाएछ, क्यास डिस्काउन्ट पाएछ है 10%। क्यास डिस्काउन्ट भने चाहिँ टाइममा पे गर्यो भने चाहिँ तिमीले 10% डिस्काउन्ट पाउँछौ भनेको हुन्छ हो। त्यसलाई चाहिँ के भन्छ, क्यास डिस्काउन्ट भनिन्छ। अब हेरौँ त माघ 3 मा के छ, purchase goods on credit from Himal suppliers. Himal सप्लायरबाट चाहिँ क्रेडिट भने के हो, उधारोमा। हिमाल सप्लायर्सबाट चाहिँ उधारोमा चाहिँ सामान किनेछ हो। के के किनेछ, 100वटा रेडियो किनेछ, 150वटा फोन किनेछ र उसले के पाएछ, ट्रेड डिस्काउन्ट पाएछ 13% है त। उसले पर्चेस गरे बापत चाहिँ डिस्काउन्ट पायो, कति छ, 13% है। अर्को छ हेर्नु त माघ 18 मा चाहिँ के भएछ, पर्चेस गुड्स फ्रम आशिष। आशिषबाट चाहिँ गुड्स किनेर ल्याएछ, के के, 30 रेडियो हो, 20 फोन ल्याएछ। अब के छ यहाँ चाहिँ डेलिभरी चार्ज पनि लागेछ 5000 को हो। यो चाहिँ डेलिभरी चार्ज भनेर चाहिँ किन्दाखेरिको खर्च हो। यो चाहिँ हामीले केमा जोड्नुपर्छ, पर्चेस प्राइसमा, किन्दाखेरिको खर्चमा चाहिँ हामीले यो 5000लाई पनि जोड्नुपर्छ है त। अब यहाँ के बनाउनु भनेको छ, प्रिपेयर पर्चेस बुक र पर्चेस अकाउन्ट बनाऊ भनेको छ हो। अब हेरौँ है त पर्चेस बुक चाहिँ कसरी बनाइन्छ, यसको फर्मेट हेरौँ त। फर्स्टमा हामीले के लेख्छौँ, पर्चेस बुक भनेर लेख्छौँ हो। अनि के लेख्छौँ, डेट लेख्छौँ फर्स्टमा, अनि त्यसपछि पार्टिकुलर्स लेख्छौँ, इन्भोइस नम्बर भन्ने हुन्छ, इन्भोइस नम्बर भनेको चाहिँ बिल नम्बर हो, अनि एलएफ भन्ने हुन्छ लेजर फोलियो हो, डिटेल्स र अमाउन्ट हुन्छ। अब डेटमा चाहिँ हामीले डेट लेखिदिन्छौँ, पार्टिकुलर्समा चाहिँ के के ट्रान्ज्याक्सन्स भएको छ त्यो लेख्छौँ, इन्भोइस नम्बरमा चाहिँ बिल नम्बर लेख्छौँ है त, बिल छ भने। एलएफमा चाहिँ यो हामी पछि यसको बारेमा चाहिँ पढ्छौँ। अर्को के छ, डिटेल्समा चाहिँ हामीले कसरी ट्रान्जेक्सन भएको छ, के के छ, के के जोड्नुपर्छ, के के घटाउनुपर्छ, सबै हामीले डिटेल्समा गर्छौँ। र डिटेल्सबाट फाइनलाइज भएर आएको अमाउन्ट चाहिँ हामी कहाँ राख्छौँ, अमाउन्टमा राख्छौँ, एउटा फाइनल अमाउन्ट है त। अब यो पर्चेस बुकमा चाहिँ के के जान्छ के के जाँदैन भनेर हामीले पढाएको थियौँ, त्यो हेरौँ त। Purchase goods on cash from Bipin, यो त केमा पर्चेस गरेछ, क्यासमा पर्चेस गरेछ। हामी चाहिँ क्यास ट्रान्जेक्सन्सहरू चाहिँ रेकर्ड गर्दैनौँ, त्यही भएर चाहिँ हामी यो माघको ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्दैनौँ है त। We are not going to record purchase on cash है। अब हेरौँ त माघ 3 मा चाहिँ के छ भन्दाखेरि purchase goods on credit from Himal suppliers. Himal सप्लायरबाट चाहिँ हामीले के गरेछौँ, गुड्स चाहिँ पर्चेस गरेछौँ। अब यो चाहिँ केमा पर्चेस गरेछ, क्रेडिटमा हो। अब हामीले क्रेडिट ट्रान्जेक्सन्सहरू चाहिँ रेकर्ड गर्छौँ। कसरी रेकर्ड गर्ने भन्दाखेरि फर्स्टमा हामीले के लेख्नु पर्यो, फर्स्टमा हामीले डेट लेख्नु पर्यो हो। माघ 3 हो, हेरौँ त कति छ, माघ 3 छ। माघ 3 भनेर हामीले डेट लेख्यौँ। अब के गर्नु पर्यो, के चाहिँ ट्रान्जेक्सन भयो भन्दाखेरि पर्चेस फ्रम हिमाल सप्लायर्स हो। हामीले हिमाल सप्लायर्सबाट गुड्स किनेका हौँ हो नि, हो, त्यही भएर हामीले चाहिँ पर्चेस फ्रम हिमाल सप्लायर्स भनेर लेख्यौँ। अब के के चाहिँ किन्यौँ त भनेर पनि लेख्नु पर्यो। हेरौँ त के के किनेका छौँ। 100 radio at the rate rupees 1200 each हो। 100वटा रेडियो चाहिँ 1200मा चाहिँ किनेछौँ, 1200 एउटा रेडियोको दरले हो। भनेपछि त्यो पनि हामीले यसै गरी जसरी त्यहाँ लेखेको छ त्यसै गरी लेखिदिनु पर्यो। अनि यसको डिटेल्समा चाहिँ हामीले अमाउन्ट राख्नु पर्यो, जुन चाहिँ के हो, 100वटा रेडियोमा चाहिँ 1200को दरले किन्यौँ भने के गर्नु पर्यो हामीले, 100वटा रेडियो किन्यौँ, कति? एउटाको कति रहेछ? 1200 हो। 100 इन्टु 1200 गर्दा कति आउँदो रहेछ हाम्रो? 1,20,000 आउँदो रहेछ। यसरी चाहिँ हामीले अमाउन्ट राख्छौँ। त्यसै गरी के छ? 150वटा सेलफोन किन्यौँ हो, अनि त्यसपछि कतिमा किनेछौँ? 1600मा। अब यसको अमाउन्ट के हुन्छ? 150वटा सेलफोन किन्यौँ कतिमा? 1600मा हो। भनेपछि यसको कति अमाउन्ट आउँछ? 2,40,000। अब हामीले 1,20,000लाई र 2,40,000लाई जोड्दाखेरि कति अमाउन्ट आउँछ? 3,60,000 आउँछ हो। यो चाहिँ हाम्रो के भयो? किनेको अमाउन्ट भयो। पर्चेज चाहिँ हामीले 3,60,000को चाहिँ गरेछौँ। अब हामीलाई के पनि दिया छ हेरौँ त। हामीलाई ट्रेड डिस्काउन्ट दिएको छ। हेरौँ त हामीलाई ट्रेड डिस्काउन्ट कति दिया छ? 13% ट्रेड डिस्काउन्ट दिया छ। भनेपछि के गर्छौँ हामी? ट्रेड डिस्काउन्टलाई घटाइदिन्छौँ, तर पहिला लेख्नु पर्यो ट्रेड डिस्काउन्ट is 13% भनेर लेख्ने। 13% के को चाहिँ 13% त भनेर अब हामीलाई थाहा छैन। भनेपछि के को 13%? यो जति टोटल अमाउन्ट छ नि हो, यसको चाहिँ 13% अफ 3,60,000 चाहिँ हाम्रो के रहेछ? ट्रेड डिस्काउन्ट रहेछ। त्यो भनेको कति आयो? 46,800 चाहिँ आउँछ हो। त्यही भएर हामीले चाहिँ ट्रेड डिस्काउन्टमा चाहिँ 46,800 चाहिँ के गर्नुपर्छ? घटाउनुपर्छ। यो त हामीलाई डिस्काउन्ट आएको हो, यो त हामीलाई छुट भएको हो। भनेपछि 3,60,000मा 46,800 घटाउँदा हाम्रो कति अमाउन्ट आउँदो रहेछ? 3,13,200 अमाउन्ट चाहिँ हाम्रो के रहेछ? पर्चेज प्राइस रहेछ। डिस्काउन्टहरू सबै घटाएर चाहिँ हाम्रो आएको प्राइस चाहिँ कति रहेछ? 3,13,200 रहेछ है त। यसरी चाहिँ हामीले पर्चेज बुक बनाउँछौँ, क्रेडिट इन्ट्री मात्र रेकर्ड गर्छौँ है त। अब अर्को हेरौँ त, माघ 18मा के छ? Purchase goods from Ashish. आशिषबाट चाहिँ के किनेछौँ? गुड्स किनेछौँ हो। के के? 30 radio at the rate rupees 1000 each हो, 20 phone at the rate rupees 2500 each. अब यहाँ के गर्ने? हामीले फर्स्टमा के लेख्नु पर्यो? डेट लेख्नु पर्यो हो। माघ 18 भनेर डेट लेख्यौँ। अब कोसँगबाट किनेको थियौँ? पर्चेज फ्रम आशिष भनेर लेखिदिउँ है त। के के किनेका छौँ? 30 radio at the rate rupees 1000 each भनेर लेख्नु पर्यो हो, लेख्यौँ 30 radio at the rate rupees 1000 each हो। अर्को के छ? 20 phone at the rate rupees 2500 each हो, त्यो पनि हामीले लेख्यौँ र हामीले यसलाई पनि क्यालकुलेट गरेर राख्यौँ हो। क्यालकुलेट गरेर के राख्यौँ भन्दाखेरि हामीले 30वटा रेडियो किन्यौँ, एउटाको चाहिँ कति पर्न गयो? 1000 रुपियाँ पर्न गयो भनेपछि मल्टिप्लाई गर्नु पर्यो। यो दुईटा मल्टिप्लाई गरेर हाम्रो कति अमाउन्ट आयो? 30,000 आयो हो। अर्को छ 20वटा हामीले के किनेछौँ? फोन किन्यौँ, एउटा फोनको कति परेछ? 2500 भनेपछि 20 इन्टु 2500 गरेर हाम्रो कति आयो? 50,000 आयो। अब 30,000 र 50,000लाई जोड्दाखेरि हाम्रो कति आयो? 80,000 आयो हो। तर हाम्रो के भनेको छ अगाडि हेरौँ त, डेलिभरी चार्ज 5,000 दिएको छ नि त, यो त हाम्रो खर्च भएको हो किन्दाखेरि, भनेपछि यसलाई पनि त हामीले जोड्नु पर्यो हो। डेलिभरी चार्ज 5,000 भनेर लेखेर हामीले के गरिदियौँ? यसलाई जोड्यौँ हाम्रो 80,000सँग। यो दुईटा जोड्दा कति आउँदो रहेछ? 85,000 आयो। अनि हामीले अब पर्चेस चाहिँ कति गरेका रहेछौँ क्रेडिटमा भन्दाखेरि यो 3,13,200लाई र 85,000लाई जोडेर कति आउँछ हाम्रो अमाउन्ट? 3,98,200। यति चाहिँ हामीले क्रेडिटमा सामानहरू चाहिँ किनेका रहेछौँ है त। यसरी चाहिँ हामीले पर्चेस बुकमा चाहिँ सामानहरू चाहिँ रेकर्ड गरेर राख्छौँ। पर्चेस बुक चाहिँ हाम्रो यति नै हो है त। अब हामीलाई के के बनाउनु भनेको छ? एउटा पर्चेस बुक बनाउनु भनेको छ, अनि अर्को चाहिँ के छ? पर्चेस अकाउन्ट बनाउनु भनेको छ है त। पर्चेस अकाउन्ट भने चाहिँ हाम्रो लेजर हो के, पर्चेसको चाहिँ लेजर बनाउने हो। अब पर्चेसको लेजर हामीले जर्नल त पढ्यौँ, तर हामीले लेजर पढेका छैनौँ। योभन्दा अर्को च्याप्टर, नेक्स्ट च्याप्टरमा चाहिँ हामी लेजर पढ्न गइरहेका छौँ, तर हामीलाई अहिले चाहिन्छ पर्चेस अकाउन्ट। ल, त्यही भएर हामी चाहिँ अहिले पर्चेस अकाउन्ट चाहिँ कसरी बनाउने रहेछ त्यो बुझौँ है त। हेरौँ त पर्चेस अकाउन्टको फर्मेट कस्तो रहेछ। माथि हामीले यतापट्टिको चाहिँ डेबिट साइड रहेछ, त्यही भएर डिआर लेख्यौँ हो। यतापट्टि के रहेछ? क्रेडिट साइड, त्यही भएर हामीले के लेख्यौँ? सिआर लेख्यौँ है। अब फर्स्टमा डेट लेख्नु पर्यो, पार्टिकुलर्स लेख्नु पर्यो, जेएफ लेख्नु पर्यो र अमाउन्ट लेख्नु पर्यो हो। त्यसै गरी यता पनि त्यही लेख्नु पर्यो, डेट, पार्टिकुलर्स, जेएफ र अमाउन्ट। यो चाहिँ क्रेडिट साइडको हो, यो चाहिँ डेबिट साइडको है त। अब यहाँ फर्स्टमा चाहिँ हामीले जर्नल बनाउनु पर्छ कि ट्रान्जेक्सन्सहरूको, त्यसपछि मात्र हामीले चाहिँ पर्चेज अकाउन्ट, पर्चेज लेजर अकाउन्टमा चाहिँ लेख्न मिल्छ। अब यहाँ पढौँ है त। Purchase goods on cash from Bipin. बिपिनबाट चाहिँ हामीले के किन्यौँ? सामान किन्यौँ। भनेपछि यसको हाम्रो जर्नल के हुन्छ त? हेरौँ त। पर्चेज सामान किन्यो भनेपछि अब यसको जर्नल के हुन्छ? सामान किन्यो भनेपछि के हो? के आयो हाम्रो सामान, तर गुड्स भनेर हामीले लेख्न पाउँदैनौँ भनेका छौँ हो। भनेपछि के हुने भयो? पर्चेज अकाउन्ट के हुने भयो? पर्चेज अकाउन्ट डेबिट हो। पर्चेज अकाउन्ट डेबिट टु केमा किनेको हामीले सामान? हाम्रो के गयो? क्यास गयो। भनेपछि टु क्यास अकाउन्ट हुने भयो। अनि हामीले के लेख्थ्यौँ? न्यारेसन लेख्थ्यौँ, बिङ गुड्स पर्चेज भनेर हो। पर्चेज अकाउन्ट कता आउनु भयो? डेबिट साइडमा, टु क्यासमा किनेको, त्यही भएर टु क्यास अकाउन्ट। हामीले यति बुझौँ है त। Purchase account to cash account हुँदो रहेछ यसको जर्नल। अब यो सेकेन्डमा के छ? पर्चेज गुड्स अन क्रेडिट। यो त हामीले केमा किन्यौँ? उधारोमा। भनेपछि के आयो हामीलाई? पैसा आयो? आएन। हामीलाई त के आयो? गुड्स आयो। त्यो भनेको पर्चेज अकाउन्ट के हुने भयो? डेबिट हुने भयो। टु हाम्रो यसमा क्यास गएको छ त? छैन। उल्टो हामीले के गर्नुपर्ने छ? तिर्नुपर्ने छ। टु क्रेडिटर। कसलाई तिर्नुपर्ने छ? क्रेडिटर भने यहाँ को छ? हिमाल हो। हिमाल सप्लायर लेख्नु पर्यो नि। उता हाम्रो के हो? क्रेडिटर हो, उसलाई त हामीले तिर्नुपर्छ पैसा, त्यही भएर टु हिमाल सप्लायर्स अकाउन्ट हुने भयो यसमा हो। यसमा पनि त्यही हुन्छ, being goods purchase from Himal supplier है त। अर्को यहाँ थर्डमा हेरौँ त, गुड्स पर्चेस फ्रम आशिष। यो चाहिँ कोबाट किनेछ? आशिषबाट हो। के आयो हामीलाई? गुड्स। गुड्स हामीले लेख्न मिल्दैन, त्यही भएर के लेखिदियौँ हामीले? पर्चेस अकाउन्ट लेखिदियौँ हो। टु कसलाई तिर्नुपर्ने छ त हामीले पैसा? आशिषलाई हो। भनेपछि टु आशिष अकाउन्ट। यति हामीले बुझ्यौँ। तर एकदम सरल रूपमा चाहिँ हामीले ट्रान्जेक्सन्स गऱ्यौँ। तर यहाँ हेरौँ त, फर्स्टमा के दिएको छ? माघ 1मा हामीलाई क्यास डिस्काउन्ट पनि दिएको छ कि 10% चाहिँ हाम्रो के छ? क्यास डिस्काउन्ट छ। भनेपछि यो पर्चेसले त काम लाग्दैन। हामीले के गर्नुपर्छ? यसलाई चाहिँ हामीले के बनाउनु पर्छ भन्दाखेरि के किन्यौँ? गुड्स किन्यौँ हो। पर्चेज अकाउन्ट त ठिकै छ। अब यो ट्रान्जेक्सनले त हुँदैन हामीलाई। हामीलाई के दिएछ? क्यास डिस्काउन्ट दिएछ। ओ, क्यास डिस्काउन्ट दिएछ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हेरौँ है त, यो ट्रान्जेक्सनले हामीलाई हुँदैन। हामीले यसमा के पनि एड गर्नु पर्यो? डिस्काउन्ट पनि एड गर्नुपर्छ। अब यो डिस्काउन्ट हामीले पाएको हो कि हामीले डिस्काउन्ट दिएको हो, त्यो चाहिँ हामीले पहिला बुझ्नुपर्छ हो। हामीले किनेको हो सामान भनेपछि हामीले पैसा तिर्दा हामीले के पाउँछौँ? डिस्काउन्ट पाउँछौँ। अब हामीले के बनाऊँ? अब जर्नल इन्ट्री बनाऊँ है त। के हुन्छ? फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि हामीले के गर्यौँ? पर्चेस गर्यौँ हो। पर्चेस त पर्चेस नै हुन्छ। पर्चेज अकाउन्ट डेबिट हो। हाम्रो के गयो? क्यास गयो, टु क्यास अकाउन्ट हो। हामीले पर्चेस चाहिँ कतिको गर्यौँ भनेर हामीले त्यो त थाहा पाउनु पर्यो। कतिको पर्चेस गरेछौँ हेरौँ त। यो अघि हामीले गरे जस्तै गरेर 10वटा रेडियो कतिमा? 2000मा हो। एउटाको 2000 भनेपछि यो कति हुने भयो? 20,000 हुने भयो। त्यसै गरी यहाँ के छ? 30वटा फोन इन्टु कति? 1500 भनेपछि कति हुने भयो? 30वटा फोन इन्टु 1500 45,000 हुने भयो हो। भनेपछि यो 20,000 र यो 45,000 जोडेर हाम्रो पर्चेस अकाउन्टमा कति हुन्छ? 65,000को चाहिँ हामीले किनेछौँ। तर हामीले क्यास कति मात्र दियौँ त? हामीले सबै क्यास दियौँ त? दिएको छैनौँ। हाम्रो त के पनि छ? टु डिस्काउन्ट रिसिभ पनि छ हो। डिस्काउन्ट चाहिँ हामीले कतिको रिसिभ गरेछौँ भनेर पहिला हामीले के गर्नु पर्यो? हेर्नु पर्यो। डिस्काउन्ट चाहिँ हामीले कतिको पाएछौँ हेरौँ त। 10% हो। के को 10%? पर्चेसको। भनेपछि पर्चेसको 10% कति हुन्छ हेरौँ त। 10% अफ पर्चेस भनेको कति छ? 65,000 कति हुन्छ? यो भनेको 6500 हुन्छ है त। 6500 कति पाएछ डिस्काउन्ट? 6500 पाएछ। अब हेरौँ त, किनेको 65,000को डिस्काउन्ट पायो 6500 भनेपछि क्यास कति तिरेछ? यो दुइटालाई घटाएर हाम्रो कति आउँछ?
58,500 चाहिँ के हुने रहेछ, क्यास उसले तिरेको रहेछ है त। अब हामी राम्रोसँग बुझौँ त यसलाई, यो सबै क्लियर आउट गरेर चाहिँ हामी बुझ्छौँ है त। ल हेरौँ त के भएर रहेछ यहाँ, हामीले सामान किने रहेछौँ हो, कतिको 65,000 टोटल हामीले गऱ्यौँ। यो रेडियो र फोन टोटल गर्दा कति आउँदो रहेछ, 65,000 आउँदो रहेछ। टु हामीले क्यास तिरे हो नि हो, तर हामीले के पाछौँ, डिस्काउन्ट पाएको छौँ। हामीले डिस्काउन्ट कति पाछौँ भन्दाखेरि 6,500, त्यो भने चाहिँ 10% अफ 65,000 है त, त्यो चाहिँ 6,500 डिस्काउन्ट पायौँ। भनेपछि हामीले डिस्काउन्ट पाइसकेपछि त हामीले थोरै अमाउन्ट तिर्यौँ, त्यो कति तिरेछौँ, 58,500 तिर्यौँ है त। यो चाहिँ हाम्रो जर्नल इन्ट्री भयो। अब यसलाई पर्चेज अकाउन्टमा कसरी रेकर्ड गर्ने भन्दाखेरि अब हेरौँ है त, के लेखाएको छौँ हामीले यहाँ, माघ 1 को ट्रान्जेक्सन हो नि त्यो, हेरौँ त त्यो माघ 1 को ट्रान्जेक्सन हो। पहिला हामीले के लेख्नु पर्यो, डेट लेख्नु पर्यो। माघ 1 भनेर हामीले डेट लेख्यौँ, त्यति त बुझ्यौँ हो। अब हेरौँ त हामीले पर्चेज अकाउन्ट बनाउन लगाएको हो नि हो। पर्चेज अकाउन्टमा कति पैसा चाहिन्छ हामीलाई, 65,000। कुन साइडमा, डेबिट साइडमा चाहियो। भनेपछि हामीले माथि यहाँ पर्चेज अकाउन्ट लेखिसकेपछि डेबिट साइडमा फेरि पर्चेज अकाउन्ट लेख्न मिल्दैन है त। अब के गर्नु पर्यो भन्दाखेरि यहाँ के छ हेरौँ त, क्यास 58,500 छ, डिस्काउन्ट रिसिभ 6,500 छ, यो दुईटा जोड्यो भने कति आउँछ, 65,000 आउँछ। भनेपछि यदि हामीले पर्चेज लेजर अकाउन्ट बनाउँछौँ भने पर्चेज कुन साइडमा छ हेर्नु पर्यो, डेबिट साइडमा छ हो। यो बाँकी जुन जुन ट्रान्जेक्सन्सहरू छ नि यसलाई चाहिँ हामीले डेबिट साइडमा लगेर राख्नु पर्यो। अमाउन्ट पनि जुन ट्रान्जेक्सनको जुन हो त्यही नै राखिदिनु पर्यो। कसरी हेरौँ त, जस्तै टु क्यास अकाउन्ट 58,500 भनेर राख्नु पर्यो र माघ 1 मा टु डिस्काउन्ट रिसिभ कति थियो 6,500 भनेर हामीले डेबिट साइडमा राख्नु पर्यो। किन? किनकि पर्चेज अकाउन्ट त हाम्रो डेबिट साइडमा छ, हामीले पर्चेज अकाउन्ट बनाइरहेको हौँ हो, त्यही भएर चाहिँ हामीले यसरी चाहिँ क्यास र डिस्काउन्टलाई चाहिँ डेबिट साइडमा राखिदियौँ है त। हाम्रो यो पर्चेज अकाउन्ट बनाउँदा चाहिँ क्यास पनि जान्छ, क्रेडिट पनि जान्छ, सबै ट्रान्जेक्सन्सहरू चाहिँ हामी रेकर्ड गर्छौँ है त। क्यास र क्रेडिटलाई छुट्याउँदैनौँ पर्चेज अकाउन्ट बनाउँदा चाहिँ है। अब सेकेन्डमा के छ, purchase goods on credit from Himal supplier, यसको हामीले बनाइसक्यौँ purchase account debit to Himal supplier, यसमा त ट्रेड डिस्काउन्ट दिएको छ। भनेपछि हामीले ट्रेड डिस्काउन्ट रेकर्ड गर्नुपर्छ त बुक अफ अकाउन्टमा पर्दैन, क्यास डिस्काउन्ट भएको भए मात्र हामीले चाहिँ ट्रेड डिस्काउन्ट रेकर्ड गर्थ्यौँ है त। भनेपछि अब हामीले यहाँ पर्चेजमा चाहिँ कुन अमाउन्ट राख्ने भन्दाखेरि हेरौँ त, हामीले यहाँ बनाएको छौँ नि पर्चेज बुकमा पर्चेज फ्रम हिमाल सप्लायर भनेर, यहाँ ट्रेड डिस्काउन्ट घटाइवरी बनाएको अमाउन्ट छ यो हो 313,200 हो। भनेपछि हामीले यही अमाउन्ट चाहिँ राख्छौँ केमा, यो पर्चेज अकाउन्टमा चाहिँ हामीले के राख्नु पर्यो, यही अमाउन्ट चाहिँ राखिदिनु पर्यो। कति छ अमाउन्ट हेरौँ त, 313,200 चाहिँ हाम्रो यसको अमाउन्ट भयो है त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ पर्चेज अकाउन्टमा चाहिँ के भनेर राख्नु पर्यो हेरौँ त। यता पर्चेज केमा छ, डेबिट साइडमा, भनेपछि यो पनि हामीले हिमाल सप्लायरलाई कता लानु पर्यो, डेबिट साइडमा। हेरौँ त, टु हिमाल सप्लायर भनेर चाहिँ 313,200 भनेर अमाउन्ट चाहिँ हामीले यहाँ राखिदिन्छौँ है। अब आशिषको हेरौँ त, पर्चेज गुड्स फ्रम आशिष भनेर छ हो। यसको के हुन्छ हाम्रो journal entry, purchase account debit to Ashish account हुन्छ। यसमा केही दिएको छ क्यास डिस्काउन्ट भनेर? छैन। भनेपछि हाम्रो पर्चेज बुकमा जे अमाउन्ट आएको छ टोटलमा यो 85,000 हो, 85,000 हामीले राख्दा हुन्छ है त। यसमा चाहिँ हामीले 85,000 भनेर राख्दा हुन्छ है। कति राख्नु पर्यो हामीले, 85,000 है त। पर्चेज कुन साइडमा छ, डेबिट साइडमा छ हो। भनेपछि हामीले के गर्नु पर्यो, डेबिट साइडमा चाहिँ आशिष अकाउन्टलाई चाहिँ ल्याएर राख्नु पर्यो। हेरौँ त, टु आशिष अकाउन्ट भनेर कति राख्नु पर्यो, 85,000 राख्नु पर्यो हो। अब हाम्रो डेबिट साइडको टोटल कति आयो, 463,200 आयो। तर क्रेडिट साइडमा हाम्रो केही छैन। तर हामीले चाहिँ डेबिट साइड र क्रेडिट साइडलाई चाहिँ इक्वल पार्नुपर्छ के। त्यही भएर माघ 30मा एकदम माघको एन्डमा यो सबै ट्रान्जेक्सन माघमा भइरहेछ हो। त्यही भएर माघ 30मा चाहिँ हामीले के भनेर राखिदिनुपर्छ, ब्यालेन्स गरिदिनुपर्छ अमाउन्ट भने बाई ब्यालेन्स सिडी भनेर चाहिँ राखिदिनुपर्छ। यो भने चाहिँ बाई ब्यालेन्स क्यारी डाउन हो। कतिले हाम्रो अमाउन्ट पुगेन क्रेडिट साइडमा, 4,63,200 ले पुगेन, त्यही भएर हामीले चाहिँ जतिले पुगेन त्यो अमाउन्ट चाहिँ राखिदिन्छौँ हो।
अनि टोटलमा हाम्रो के आउँछ? इक्वल आउँछ। डेबिटमा पनि 4,63,200 आउँछ, क्रेडिटमा पनि 4,63,200 आउँछ हो। अब हामीले त यहाँ ब्यालेन्स राख्यौँ, यो ब्यालेन्सलाई चाहिँ हामीले अर्को महिनामा पनि क्यारी गर्नुपर्छ क्या। त्यही भएर के गर्नुपर्छ? टु ब्यालेन्स ब्रड डाउन, यो चाहिँ पहिलाको महिनाको चाहिँ हामीले ल्याएर राख्यौँ फागुन 1 गते हो, माघ 30 को चाहिँ हामीले अर्को महिना फागुनमा चाहिँ ल्याएर त्यो अमाउन्टलाई चाहिँ राखिदिनुपर्छ। टु ब्यालेन्स बिडी भनेर राख्नुपर्छ हो। 463200 अमाउन्ट त्यही नै राखिदिनुपर्छ। यसरी चाहिँ हामीले पर्चेज अकाउन्ट अथवा पर्चेज लेजर अकाउन्ट चाहिँ प्रिपेयर गर्छौँ है त। एउटा कुरा चाहिँ हामीले यो डेबिट साइडमा चाहिँ टु लेख्नुपर्छ हो, जुनै पनि अकाउन्टको अगाडि चाहिँ टु लेख्नुपर्छ र क्रेडिट साइडमा चाहिँ बाई लेखेर चाहिँ हामीले डिनोट गर्छौँ है त। यो चाहिँ हाम्रो पर्चेज अकाउन्ट भयो र यो चाहिँ हाम्रो पर्चेज बुक भयो। अब हामी अर्को हेरौँ त, सेल्स बुकको हेरौँ है त। इक्जाम्पल्स फर सेल्स बुक के के हुँदो रहेछ, यो पनि त्यस्तै नै हो। के भनेको छ श्रावण 3 मा sold goods to TGF on cash, क्यासमा चाहिँ सामान बेच्यो भनेपछि यो हाम्रो सेल्स बुकमा पर्छ कि पर्दैन? पर्दैन, किनकि यो त क्यासमा ट्रान्जेक्सन भएको छ। तर हामीले सेल्स लेजर अकाउन्टमा चाहिँ राख्छौँ किनकि त्यहाँ सबै ट्रान्जेक्सन्सहरू रेकर्ड हुन्छ है त, तर सेल्स बुकमा चाहिँ यो पर्दैन। अर्को छ श्रावण 10 मा sold goods to Hetauda clothing store, Hetauda clothing स्टोरलाई चाहिँ सामान बेचेछौँ। यो क्यासमा भनेको छ? छैन, यो त क्रेडिटमा हो, त्यही भएर यो हाम्रो सेल्स बुकमा रेकर्ड हुन्छ। अर्को के छ? Sold good to KTM city, यो पनि हाम्रो सेल्स बुकमा रेकर्ड हुन्छ है त। अब हामीले रेकर्ड गर्न थालौँ है त। कुन कुन रेकर्ड हुने भयो? श्रावण 10 र श्रावण 11 को रेकर्ड हुने भयो। हेरौँ त, श्रावण 10 मा के भनेको छ? Sold goods to Hetauda clothing store, कति कति? 200 T-shirt at the rate 300 हो, 70 pant at the rate 200 भनेर हामीले लेख्यौँ। हेरौँ त, लेख्यौँ। अब यसलाई हामीले के गर्नु पर्यो? टोटल गर्नु पर्यो। 200 इन्टु 300 कति हुन्छ? 60,000 हुन्छ। त्यसै गरी 70 इन्टु 200 कति हुन्छ? 14,000 हुन्छ नि। अब यो दुईटालाई जोड्यो भने कति हुन्छ? 74,000 चाहिँ हामीले सामान चाहिँ बेचेछौँ हो। तर हामीलाई के भनेको छ यहाँ? ट्रेड डिस्काउन्ट दियौँ रे, हामीले टी सर्टमा चाहिँ ट्रेड डिस्काउन्ट दियौँ भनेपछि हामीलाई पैसा त कम आउँछ हो। 74,000मा हामीले छुट दियौँ 7,400को भनेपछि हामीलाई कति मात्र क्यास आउँछ, कति मात्र हामीले पैसा पाउन बाँकी भयो? 66,600 हो। हामीले यसरी चाहिँ सेल्स बुक बनायौँ हो। अब अर्को पनि ट्रान्जेक्सन छ नि हाम्रो, सोल्ड टु केटिएम सिटी श्रावण 11मा 100 T-shirts at rupees 200, 80 T-shirts at the rate rupees 450 हो। यो हामीले रेकर्ड गर्नुपर्छ होइन त। ल लेख्यौँ हामीले सोल्ड टु केटिएम सिटी, यो सबै लेख्यौँ हो। अनि हामीले 100 इन्टु 200 कति हुन्छ? 20,000। 80 इन्टु 450 कति हुन्छ? 36,000 हो। यो टोटल कति आयो? 56,000। यतिसम्म हामीले बुझ्यौँ है त। अब हेरौँ त यहाँ के भनेको छ? Expenses incurred at the time of sales, 2,000 चाहिँ खर्च आएछ बेच्दाखेरि भनेपछि यसलाई पनि जोड्नुपर्छ सेलिङ प्राइसमा। एक्सपेन्सेस ड्युरिङ सेल्स भनेर हामीले के गर्नुपर्छ? 2,000 चाहिँ यो 56,000मा चाहिँ जोड दिनुपर्छ। कति आउँछ यो जोड्दाखेरि? 58,000 आयो है त। हाम्रो सेल्स बुक रेडी भयो। अब हामीले के बनाउनु भनेको छ? सेल्स अकाउन्ट बनाउनु भनेको छ। सेल्स अकाउन्टमा के पनि रेकर्ड हुन्छ? क्यास ट्रान्जेक्सन्स पनि रेकर्ड हुन्छ हो। ल अब हामीले चाहिँ क्यास ट्रान्जेक्सन पनि के गर्नुपर्ने भयो? रेकर्ड गर्नुपर्ने भयो है त। अब फर्स्टमा हामीले के बनाउनु पर्छ? जर्नल बनाउनु पर्छ हो। अब जर्नल बनाऊँ है त हामी यो क्यास ट्रान्जेक्सनको। श्रावण 3 को चाहिँ हामीले जर्नल बनाउँदाखेरि के हुन्छ? हामीले सामान बेच्यौँ केमा? क्यासमा। अब what comes, के आयो हामीलाई? क्यास आयो हो। क्यास अकाउन्ट डेबिट, क्यास आयो, ठिक छ। टु हाम्रो के गयो? सामान गयो, तर हामीले गुड्स लेख्दैनौँ, त्यसलाई हामीले के लेख्छौँ? सेल्स अकाउन्ट लेख्छौँ हो। अब हेरौँ त टोटल कतिको चाहिँ बेचेछ भने कति कति छ? 150 टी सर्ट चाहिँ कतिमा? 250मा हो। अनि 80 प्यान्ट चाहिँ 350मा भनेपछि हामीले के गर्नु पर्यो यसलाई भन्दाखेरि यहाँ हेरौँ त, हामी यहाँ सल्भ गरौँ त यसलाई, हेरौँ है त। 150 टी सर्ट कतिमा? 250मा। यो कति आउँदो रहेछ? 37,500 आयो हो। अर्को के छ? 80 प्यान्ट एट the rate 350मा भनेपछि कति आउँदो रहेछ यो टोटल? हेरौँ त 28,000 आउँदो रहेछ। हेरौँ त दुईटा सामान चाहिँ हामीले किन्यौँ भनेपछि यो दुईटा टोटल कति हुने भयो? दुईटा जोडेर 65,500 हुने भयो है त।
भनेपछि हामीले यहाँ अमाउन्ट के राख्नु पर्यो? 65500। डेबिटमा पनि यही राख्नु पर्यो र क्रेडिटमा पनि 65500 राख्नु पर्यो है त। हेरौँ त अब सेल्स कतापट्टि छ, हामी त सेल्स अकाउन्ट बनाउला हो। सेल्स कतापट्टि छ? क्रेडिट साइडमा छ। भनेपछि क्यासलाई हामीले कतापट्टि लेख्नु पर्यो? क्रेडिट साइडमा लेख्नु पर्यो हो। हेरौँ त, ओ त्यही भएर हामीले क्यासलाई चाहिँ कता लेख्यौँ? क्रेडिट साइडमा लेख्यौँ। अमाउन्ट चाहिँ अघि हामीले कति निकालेका थियौँ? 6550 नै राख्यौँ। हेरौँ त 6550 डेट लेख्यौँ, क्यास अकाउन्ट लेख्यौँ र 6550 भनेर हामीले अमाउन्ट राखिदियौँ है त। अर्को हाम्रो के ट्रान्जेक्सन छ? Sold goods to Hetauda clothing store. हामीले चाहिँ हेटौँडा क्लोथिङ स्टोरलाई चाहिँ क्रेडिटमा चाहिँ बेचेछौँ, पैसा आएको छैन। त्यसै गरी हामीले केटिएम सिटीलाई पनि क्रेडिटमा गुड्स बेचेका छौँ, पैसा आएको छैन। अब यो दुवैको जर्नल इन्ट्री के हुन्छ हेरौँ त। यसको जर्नल इन्ट्री के हुन्छ? कसलाई बेच्यौँ? हेटौँडा हो, हामीलाई पैसा आउन बाँकी छ, ऊ हाम्रो के भयो? हेटौँडा क्लोथिङ स्टोर, ऊ हाम्रो डेप्टर भयो हो। अब टु के गरेको हामीले? बेचेको हाम्रो गुड्स गयो, टु सेल्स अकाउन्ट भनेर लेख्नु पर्यो। यसमा अमाउन्ट हामीले कुन हाल्ने? हामीले पर्चेस अकाउन्टमा जति अमाउन्ट निकालेका छौँ यो 66,600 त्यही नै हामीले राख्छौँ है। त्यसै गरी हामीले केटिएम सिटीको के छ हाम्रो ट्रान्जेक्सन के हुन्छ भन्दाखेरि केटिएम सिटी अकाउन्ट के हुन्छ? डेबिट, किनकि यो त डेप्टर हो, हामीले पैसा पाउन बाँकी छ ऊबाट। टु के गयो हाम्रो? गुड्स गयो, टु सेल्स अकाउन्ट है त। यसको पनि हाम्रो के हुन्छ? हाम्रो यहाँ जति पर्चेस बुकमा पैसा आएको छ 58,000 त्यही नै हामीले रेकर्ड गरेर राख्छौँ है त। हेरौँ त सेल्स कतापट्टि साइडमा छ? सेल्स क्रेडिट साइडमा छ हो। भनेपछि हाम्रो यो सेल्स क्रेडिटमा भयो भने हामीले के गर्छौँ? हामीले यो हेटौँडा सिएसलाई पनि हामीले कता लान्छौँ? क्रेडिटमा लान्छौँ र केटिएम सिटीलाई पनि क्रेडिटमा लगिदिन्छौँ हो। हेरौँ त बाई हेटौँडा क्लोथिङ स्टोर कति छ हाम्रो अमाउन्ट? 66,600 राख्यौँ, ठिक छ है त। त्यसै गरी हाम्रो केटिएम सिटीको कति अमाउन्ट छ? 58,000, त्यो पनि राख्यौँ, ठिक छ है त। अब हामीले क्रेडिट साइडमा त केही परेन, हाम्रो डेबिट साइडमा मात्र पर्यो। यो टोटल कति हुन्छ? 1,90,100 हुने भयो हो। भनेपछि यता त केही छैन, त्यही भएर हामीले श्रावणको इन्डमा चाहिँ टु ब्यालेन्स सिडी भनेर यहाँ जति अमाउन्ट पुगेन हाम्रो डेबिट साइडमा त्यति अमाउन्ट राखिदियौँ र टोटलमा हाम्रो इक्वल हुन्छ हो, 1,90,100 भयो है त। अब हामीले यहाँ ब्यालेन्स गरिसकेपछि यो कता जान्छ? अर्को महिनामा जान्छ हो, साउनपछि भदौमा जाने भयो। भदौ 1 गते चाहिँ हामीले बाई ब्यालेन्स ब्रट डाउन भनेर चाहिँ 1,90,100 चाहिँ राखिदियौँ है त। यसरी चाहिँ हाम्रो सेल्स अकाउन्ट बन्ने भयो। यसै गरी नै हामी पर्चेस रिटर्न अकाउन्ट बनाउँछौँ, सेल्स रिटर्न अकाउन्ट बनाउँछौँ है त। एकदम सजिलो छ, हेरौँ है त कस्तो हुँदो रहेछ ट्रान्जेक्सन। हेरौँ त पर्चेस रिटर्नको भाद्र 5 मा चाहिँ रिटर्न टु सुलभ स्टोर, सुलभ स्टोरलाई चाहिँ हामीले सामान ल्याएको चाहिँ फिर्ता गऱ्यौँ। के के? 20 केजी सुगर हो, 3 लिटर ओइल। केमा पर्चेस गराइरहेछ यो? क्यासमा। भनेपछि क्यासमा पर्चेस गरे हाम्रो पर्चेस रिटर्न बुकमा जान्छ त? जाँदैन, तर पर्चेस रिटर्न लेजर अकाउन्टमा चाहिँ हाम्रो क्यासमा पर्चेस गरे जान्छ है। अर्को छ भाद्र 20 मा रिटर्न टु दिदी बहिनी स्टोर भन्ने छ। यो केमा रहेछ? क्रेडिटमा। भनेपछि यो पर्चेस बुकमा जाने भयो हो। त्यसै गरी भाद्र 28 मा के छ? रिटर्न टु चामुण्डा स्टोर भन्ने छ हो। यो पनि हाम्रो पर्चेस रिटर्न बुकमा चाहिँ जान्छ है त। अब हामी पर्चेस रिटर्न बुक बनाऊँ है त। के छ? भाद्र 20 मा रिटर्न टु दिदी बहिनी स्टोर हो। यो सबै छ नि, त्यो हामीले कपी पेस्ट गरेर यहाँ राखिदियौँ हो। 20 इन्टु 25 गर्दा कति आउँदो रहेछ? 500। 30 इन्टु 30 गर्दा 900 आउँदो रहेछ हो। यो दुइटै जोड्दाखेरि कति आउँदो रहेछ? 1400 हो। यसरी हामीले राख्यौँ। हेरौँ त कति सजिलो छ। अर्को छ के हो? Return to Chamunda store, to Chamunda store भनेर राख्यौँ। 2 प्याकेट इन्टु 2000 गर्दा 4000 हुँदो रहेछ। 3 इन्टु 250 गर्दाखेरि 750 हुँदो रहेछ हो। हाम्रो टोटल कति आयो यहाँ? 4750 आयो हो। तर हामीलाई के दिएको छ यहाँ हेरौँ त, ट्रेड डिस्काउन्ट दिएको छ नि त, किने बापत ट्रेड डिस्काउन्ट दिएको छ भनेपछि त्यसलाई हामीले के गर्नुपर्छ? घटाउनुपर्छ। 10% ट्रेड डिस्काउन्ट दिएको छ भनेपछि हामीले जति किन्यौँ नि त्यसको 10% भने कस्तो हुन्छ भन्दाखेरि हेरौँ त, जति किनेका छौँ हामीले कतिको सामान किनेछौँ? हामीले 4750 को सामान किन्यौँ, त्यसको 10% है त। कति हुन्छ त्यसको 10% हेरौँ त, 475 हुन्छ। त्यही भएर हामीले यहाँ 475 त हामीलाई छुट हो नि त, त्यही भएर घटाउनु पर्यो। अब योबाट 475 घटाउँदा हाम्रो कति आउँछ? 4275 अमाउन्ट आउने भयो है त। यो चाहिँ एकदम सजिलो छ है, यति मात्र गर्नुपर्छ है। हामीलाई अर्को के पनि बनाऊ भनेको छ भन्दाखेरि पर्चेज रिटर्न अकाउन्ट पनि बनाऊ भनेको छ। पर्चेज रिटर्न अकाउन्ट बनाउँदाखेरि हामीलाई फर्स्टमा के चाहिन्छ? जर्नल चाहिन्छ। अब हामी जर्नल बनाऊँ है त। पहिला फर्स्टको जर्नल के हुन्छ हेरौँ त। पर्चेज रिटर्न गरे हो नि त। पर्चेज गर्दाखेरि हाम्रो पर्चेज डेबिटमा हुन्थ्यो भने पर्चेज रिटर्न गर्दा त हाम्रो क्रेडिटमा हुन्छ। भनेपछि what comes in? Cash आयो। क्यास अकाउन्ट कता हुने भयो? डेबिटमा हुने भयो। टु के चाहिँ गयो हाम्रो? गुड्स गयो नि, के बापत? कसरी? पर्चेज रिटर्न गरेर। के लेख्नु पर्यो? पर्चेज रिटर्न हो अकाउन्ट। त्यो चाहिँ हाम्रो के हुने भयो? क्रेडिट साइडमा हुने भयो। अब यसलाई पनि हामीले के गर्नुपर्छ? क्यालकुलेसन गर्नुपर्छ हो। हेरौँ त, 20 kg sugar into 100 कति हुन्छ? 2000 हुन्छ। अर्को के छ? 3 लिटर ओइल इन्टु 250 भने कति हुन्छ? 750 हुने भयो। अब हामीले 2000 र 750लाई जोड्दाखेरि कति आउँछ? 2750 आउने भयो। भनेपछि हाम्रो यहाँ कति अमाउन्ट हुन्छ? क्यास अकाउन्ट डेबिटमा कति अमाउन्ट हुन्छ? 2750 हुन्छ। त्यसै गरी यो टु पर्चेज रिटर्नमा 2750 हुन्छ। अब हामीले यसलाई केमा राख्नु पर्यो? लेजरमा। हेरौँ है त, फर्स्टमा पर्चेज रिटर्नको लेजर बनाउन हो, त्यही भएर पर्चेज रिटर्न कुन साइडमा छ? क्रेडिट साइडमा। भनेपछि हामीले क्यासलाई कता लगेर राख्नु पर्यो? क्रेडिट साइडमा। हेरौँ त, बाई क्यास भनेर हामीले कता राख्यौँ? क्रेडिट साइडमा चाहिँ राखिदियौँ। कति अमाउन्ट? 2750 हो। अहिले भर्खर हामीले निकालेका छौँ 2750 चाहिँ हामीले क्रेडिट साइडमा चाहिँ लगेर राखिदियौँ। अब त्यसै गरी के छ अर्को? रिटर्न टु दिदी बहिनी स्टोर। दिदी बहिनी स्टोरलाई चाहिँ रिटर्न गऱ्यौँ, यो त हाम्रो क्यासमा किने होइन। भनेपछि अब यहाँ हाम्रो के हुन्छ ट्रान्जेक्सन भन्दा कसलाई रिटर्न गऱ्यौँ? दिदी बहिनीलाई हो। हेरौँ त, दिदी बहिनी अकाउन्ट डेबिट भयो हो। टु के गरेको हामीले? पर्चेज रिटर्नबाट हाम्रो गुड्स गयो, टु पर्चेज रिटर्न अकाउन्ट हुन्छ। यो अमाउन्ट हामीले कहाँको हाल्छौँ? पर्चेज बुकको हाल्छौँ है त, किनकि हामीले क्रेडिट ट्रान्ज्याक्सन्सहरूको त्यहाँ सबै टोटल अमाउन्ट निकालिसक्यौँ। त्यसै गरी अर्को के छ? चामुण्डा स्टोरलाई चाहिँ रिटर्न गराएछ भनेपछि के हुन्छ? चामुण्डा स्टोर अकाउन्ट के हुन्छ हाम्रो? डेबिट हुन्छ हो। टु के हुन्छ? पर्चेज रिटर्न। हामीले पर्चेज रिटर्न गरे हौँ। अब हेरौँ है त, पर्चेज रिटर्न सबै कुन साइडमा छ? पर्चेज रिटर्न चाहिँ हाम्रो क्रेडिट साइडमा छ भनेपछि सबै हामीले क्रेडिटमा राख्नु पर्यो। अब यो दिदी बहिनीलाई पनि क्रेडिटमा राख्नु पर्यो, चामुण्डालाई पनि क्रेडिटमा राख्नु पर्यो। हेरौँ त, यसरी हामीले राख्यौँ। अब अमाउन्ट चाहिँ कहाँको राख्ने? पर्चेज बुकको हो। टोटल अमाउन्ट 1400 छ दिदी बहिनीमा, हामीले त्यही 1400 राखिदियौँ। र चामुण्डा स्टोरमा कति छ? 4275 छ, हामीले कति राखिदियौँ? 4275। सबै क्रेडिट साइडमा गयो हो। भनेपछि हामीले डेबिट साइडमा के गर्नु पर्यो? ब्यालेन्स गर्नु पर्यो। त्यही भएर मन्थको इन्डमा टु ब्यालेन्स सिडी भनेर कति पुगेन? 8425 पुगेन, त्यति नै राखिदियौँ। र टोटल हाम्रो के भयो? डेबिट र क्रेडिट साइड इक्वल भयो। अब यता ब्यालेन्स गरिसकेपछि यदि हामीले डेबिटमा ब्यालेन्स गऱ्यौँ भने क्रेडिटमा लानु पर्यो, यदि हामीले क्रेडिटमा ब्यालेन्स गरेका थियौँ भने डेबिटमा लानुपर्छ है त। हामीले यता कता गरेका छौँ? डेबिटमा गरेका छौँ। त्यही भएर हामीले क्रेडिट साइडमा चाहिँ अर्को महिनाको फर्स्टमा चाहिँ के लेख्नु पर्यो? बाई ब्यालेन्स ब्रट डाउन भनेर 8425 चाहिँ हुने भयो है त। यो चाहिँ हाम्रो के भयो? पर्चेज रिटर्नको सक्यो। यसै गरी हामी के गर्छौँ? सेल्स रिटर्नको गर्छौँ है त। हेरौँ त सेल्स रिटर्नमा कस्तो कस्तो ट्रान्जेक्सन्सहरू हुँदो रहेछ। मङ्सिर 1मा के भएछ? Return from Muskan stationery. Muskan स्टेसनरीबाट चाहिँ रिटर्न आएछ। कति? 10 pieces of copies at the rate rupees 60 हो, रिटर्न आएको हो नि यो त। अनि 20 pieces of pen at the rate rupees 10 return आएछ है। त्यसै गरी मङ्सिर 16मा के रिटर्न आएछ? Return from Hari stationery 10 pieces of marker at the rate rupees 130। यो चाहिँ केमा सोल्ड गरेर रहेछ? क्यासमा है त। अर्को छ मङ्सिर 28मा return from Shriti book store 10 pieces of file at the rate 200। अब हेरौँ त कुन कुन जान्छ हाम्रो सेल्स बुकमा। फर्स्टको जान्छ, जान्छ, सेकेन्डको जान्छ, जाँदैन। किन? यो हाम्रो केमा सोल्ड भएको छ? क्यासमा है त।
थर्डको पनि हाम्रो सेल्स रिटर्न बुकमा जाने भयो है त। हेरौँ त अब सेल्स रिटर्न बुकमा मङ्सिर 1 रिटर्न फ्रम मुस्कान स्टेसनरी भनेर लेख्ने हो। कति छ? 10 पिसेस, 20 पिसेस हो। हामीले जस्ताको तस्तै सारिदियौँ। अब के गर्नु पर्यो? 10 इन्टु 60 कति हुन्छ? 600। 20 इन्टु 10 कति हुन्छ? 200 हो। यो दुईटा टोटल कति हुन्छ? 800 भनेर लेखिदियौँ। त्यसै गरी श्रुतिको कति छ? 10 piece of file at the rate rupees 200 भनेपछि 10 इन्टु 200 कति हुन्छ? 2000। कति भयो टोटल? 2000 भयो हो। यसरी चाहिँ हामीले सेल्स रिटर्न बुक बनायौँ। अब हाम्रो अर्को के बनाएछ? सेल्स रिटर्न लेजर अकाउन्ट बनाउनु पर्यो। लेजर अकाउन्ट बनाउँदाखेरि हामीलाई के चाहिन्छ? हामीलाई चाहिन्छ जर्नल। अब हामी जर्नल बनाऊ पहिला सुरु हो। ल, यसको जर्नल के हुने भयो त हेरौँ त। हाम्रो के भयो? यो सेल्स रिटर्न हो नि। सेल्स हाम्रो कता जान्थ्यो? क्रेडिटमा। भनेपछि सेल्स रिटर्न कता जाने भयो? डेबिटमा जाने भयो त सेल्स रिटर्न। भनेपछि यहाँ के हुन्छ? सेल्स रिटर्न अकाउन्ट के हुने भयो? डेबिट हुने भयो। टु केमा हो यो? मुस्कान स्टेसनरी हो। मुस्कान स्टेसनरी हुने भयो है त अकाउन्ट हो। भनेपछि यो हाम्रो सेल्स रिटर्न बुकमा छ। सेल्स रिटर्न बुकमा कति आएछ? 800 हो। भनेपछि डेबिटमा पनि 800 हुने भयो र क्रेडिटमा पनि 800 हुने भयो है त। त्यसै गरी यो के भनेको छ? Return from Hari stationery. Hari स्टेसनरीमा चाहिँ रिटर्न भयो, तर हाम्रो यो केमा बेचेको थियो? क्यासमा। भनेपछि के लेख्नु पर्यो? सेल्स रिटर्न अकाउन्ट डेबिट हो, टु हरि हो त? होइन, टु क्यास अकाउन्ट हो है त अहिले चाहिँ। अब यसको अमाउन्ट कति हुन्छ हेरौँ त, हामी क्यालकुलेसन गरौँ त। यहाँ कति छ? 10वटा मार्कर इन्टु 130 हो। कति आउँछ? 1300, 1300 आउँदो रहेछ है त। हाम्रो कति आउँछ? 1300 आउँछ है। अब यहाँ हेरौँ त, रिटर्न फ्रम श्रुति बुक स्टोरको के हुन्छ हाम्रो? यो पनि सेल्स रिटर्न हो। के लेख्नु पर्यो? सेल्स रिटर्न अकाउन्ट डेबिट हो, टु के हुन्छ? Shriti books, to Shriti books store account हुने भयो हो। यो त हामीले कता हेर्न मिल्छ? सेल्स रिटर्न बुकमा हेर्न मिल्छ। यो अमाउन्ट कति छ? 2000 हो। भनेपछि कति हुने भयो? 2000 हुने भयो है त। डेबिटमा पनि 2000, क्रेडिटमा पनि 2000 हुने भयो। अब हेरौँ त फर्स्टदेखि हाम्रो यो सेल्स रिटर्न कता छ? मङ्सिर 1 गतेको हेरौँ त। मङ्सिर 1 गतेको सेल्स रिटर्न डेबिट साइडमा छ। त्यसै गरी मङ्सिर 16मा पनि डेबिट साइडमा छ र मङ्सिर 28मा पनि डेबिट साइडमा छ। भनेपछि यो सबै मुस्कान स्टेसनरी, क्यास र श्रुति बुक्स कता जाने भयो? डेबिटमा जाने भयो है त सबै। हेरौँ त, मङ्सिर 1 टु मुस्कान स्टेसनरी भनेर कति हुने भयो? 800 हो, लेख्दैौँ हामीले। त्यसै गरी मङ्सिर 16मा के छ हेरौँ त, क्यास हो। कता जान्छ यो क्यास? डेबिट साइडमा। कति अमाउन्ट? 1300। हेरौँ त, 1300 है त। अब अर्को के छ? मङ्सिर 28मा के छ? श्रुति बुक्स कति छ अमाउन्ट? 2000। यो पनि डेबिट साइडमा जाने भयो। हामीले सबै डेबिटमा राख्यौँ। डेबिटको टोटल त 4100 भयो, तर हामीले क्रेडिटमा राखेका छौँ छैन हो। भनेपछि हामीले के गर्नु पर्यो अब? At the end of the month by balance CD भनेर जति अमाउन्ट छैन क्रेडिटमा, जति अमाउन्ट पुगेको छैन त्यति चाहिँ हामीले क्रेडिटमा राख्नु पर्यो है। त्यो गर्दा हाम्रो कति आउँछ टोटल डेबिट साइडमा र क्रेडिट साइडमा? 4100 आउने भयो। अब यता ब्यालेन्स गरिसकेपछि हामीले अर्को महिनाको फर्स्टमा के गर्नु पर्यो? टु ब्यालेन्स ब्रट डाउन भनेर हालिदिनु पर्यो 4100 है त। यसरी हामीले सेल्स रिटर्न बुक र सेल्स रिटर्न अकाउन्ट पनि बनाउन सिक्यौँ है त। अब अर्को दुईटा मात्र छ, के छ? बिल्स रिसिभेबल र बिल्स पेएबल बाँकी छ है त। बिल्स रिसिभेबलको अलिक छुट्टै ट्रान्जेक्सन्सहरू हुन्छ, हेरौँ त के हुँदो रहेछ। ज्यान 1मा सोल्ड गुड्स टु राम, पहिला सामान बेचिन्छ हो। ज्यान 3मा पनि सोल्ड गुड्स टु सीता भनेर छ 10,000। अर्को के छ? ज्यान 4मा bills drawn upon Ram for 1 month and he accepted. उसले चाहिँ बिल बनाइदिएछ रामको लागि, तिमी चाहिँ एक महिनामा पैसा तिर 15,000 भनेर बनाइदिएछ, अनि रामले चाहिँ हुन्छ भनेछ हो। त्यसै गरी ज्यान 5मा चाहिँ bill drawn upon Sita for 2 month and she accepted on same day हो। सीतालाई चाहिँ 2 महिनामा तिमी 10,000 तिर भनेर बिल ड्र भएछ र उसले चाहिँ एक्सेप्ट गरिछ। त्यसै गरी फेब्रुअरी 2मा चाहिँ रामले चाहिँ बिलको अमाउन्ट चाहिँ पे गरेछ र सीताले चाहिँ मार्च 5मा चाहिँ बिलको अमाउन्ट पे गरिछ है त। यसरी हामीले बुझ्यौँ। अब हामीले के बनाउनु पर्यो? बिल्स रिसिभेबल बुक बनाउनु पर्यो है त। हाम्रो बिल्स रिसिभेबल बुकको फर्मेट छ क्या। फर्स्टमा के लेख्नु पर्यो? सिरियल नम्बर लेख्नु पर्यो अनि बिल नम्बर लेख्नु पर्यो है त।
बिलको नम्बर हुन्छ नि, जुन बिल हामीले ड्र गर्छौँ अथवा जुन बिल हामीले एक्सेप्ट गर्छौँ त्यो बिलको चाहिँ नम्बर हुन्छ है, यहाँ बिल नम्बर हुन्छ। अनि कसले चाहिँ एक्सेप्ट गर्यो, नेम अफ एक्सेप्टर, त्यो बिल चाहिँ कसले एक्सेप्ट गर्यो, कसले म तिर्छु भन्यो त्यसको नाम यहाँ लेख्नुपर्छ। फ्रम हुम रिसिभ्ड, कोबाट चाहिँ पैसा आउनेवाला छ त्यो चाहिँ यहाँ लेख्नुपर्छ है, उहाँ मान्छेको नाम। अनि अर्को छ डेट अफ बिल, बिल चाहिँ कहिले बन्यो त्यसको डेट लेख्नुपर्छ, कति टाइमको लागि बन्यो है, 1 महिना 2 महिना त्यो लेख्नु पर्यो। अनि त्यो म्याच्योर चाहिँ कहिले हुन्छ, एक्ज्याक्टली कहिलेसम्म चाहिँ त्यो बिलको पैसा चाहिँ तिरिसक्नुपर्छ भनेर चाहिँ डेट अफ म्याच्युरिटी भन्ने हुन्छ हो। अनि कति पैसा तिर्नुपर्छ भन्ने हुन्छ अमाउन्टमा। अनि how dealt with, पैसा तिर्यो कि तिरेन भनेर लास्टमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। फर्स्टमा हेरौँ त, नम्बर 1मा के छ हेरौँ न हामी। नम्बर 1मा चाहिँ रामलाई चाहिँ हामीले सामान बेच्यौँ 15,000 हो भनेपछि बिल कसले एक्सेप्ट गर्छ त, रामले नै गर्छ हो। पैसा हामीले कोबाट पाउँछौँ, रामबाटै पाउँछौँ हो। अब यहाँ हामीले चाहिँ रामको चाहिँ हेरौँ है त, रामको के छ हेरौँ त। ज्यान 1मा चाहिँ रामलाई सामान बेचेछ 15,000 हो। अनि अर्को के छ, ज्यान 4मा चाहिँ bills drawn upon Ram for 1 month and he accepted भन्ने छ हेरौँ है त। ल हाम्रो सिरियल नम्बर 1 हुने भयो, बिल नम्बर हामीलाई दिएको छैन, कसले बिल एक्सेप्ट गर्यो भनेको छ यहाँ राम हो, he accepted भनेको छ नि, रामले बिल एक्सेप्ट गर्यो भनेपछि रामको नाम लेख्नु पर्यो। फ्रम हुम रिसिभ्ड, अब जसले बिल एक्सेप्ट गरेको छ त्यसले पैसा तिर्छ हो भनेपछि राम लेख्नु पर्यो। अब के छ यहाँ डेट अफ बिल, बिलको डेट कहिले छ हेरौँ त, जनवरी 4मा चाहिँ हामीले बिल ड्र गरेका छौँ भनेपछि हामीले कति लेख्नु पर्यो, जनवरी 4 लेख्नु पर्यो हो। टर्म, अब कतिको लागि चाहिँ हामीले बिल ड्र गरेको हेरौँ त, 1 मन्थको लागि भनेपछि कति लेख्नु पर्यो, 1 मन्थ। अब त्यो बिल कहिले म्याच्योर हुन्छ हो, यसको लागि चाहिँ हाम्रो एउटा फर्मुला छ है त। के छ भन्दाखेरि टर्म भने चाहिँ हाम्रो बिलको डेट छ नि जुन, जस्तै जनवरी 4 भन्ने छ हो, त्यो चाहिँ डेट अफ बिल, त्यसमा के जोड्नु पर्यो, 1 मन्थ, यो टर्म चाहिँ जोड्नु पर्यो, 1 मन्थ जोड्ने। र ग्रेस पिरियड भने चाहिँ अब यति दिनभित्र चाहिँ तिरिसक भनेर छुट्टै दिन थप्दै हुन्छ कि, त्यसलाई चाहिँ ग्रेस पिरियड भन्छ हो। त्यो के हुन्छ भन्दा अब रामको हामी गरौँ त के हुन्छ, रामको बिल कहिले ड्र गरेको छ, ज्यान 4मा हो, ज्यान 4 लेख्यौँ, प्लस टर्म कति छ बिलको, 1 मन्थ प्लस 1 मन्थ हो। ग्रेस पिरियड चाहिँ हाम्रो जहिले पनि 3 डेज हुन्छ हो। अब हेरौँ त जनवरी 4मा 1 महिना जोड्दाखेरि फेब्रुअरी 4 हुन्छ, फेब्रुअरी 4मा 3 दिन जोड्यो भने फेब्रुअरी कति हुन्छ, 7 हुन्छ हो। यही चाहिँ हामीले डेट अफ म्याच्युरिटीमा चाहिँ लेखिदिन्छौँ है। अनि अमाउन्ट चाहिँ कति छ हाम्रो हेरौँ त, हाम्रो अमाउन्ट कति छ, 15,000 छ बिलको अमाउन्ट हो भनेपछि 15,000 चाहिँ राख्यौँ अमाउन्ट। र how dealt with भनेपछि रामले के गर्यो त, अमाउन्ट तिर्यो, बिल्स अनर्ड भनेको छ भनेपछि हामीले यहाँ के लेखिदिनु पर्यो, अनर्ड लेखिदिनु पर्यो है त। त्यसै गरी 2 नम्बरमा हाम्रो के छ अर्को हेरौँ त, सोल्ड गुड्स टु सीता, सीतालाई हामीले 10,000मा बेचेका छौँ हो। सीताले के गरेकी छिन्, एक्सेप्ट गरेकी छिन् नि, म 2 महिनामा तिर्छु भनेर बिल पनि एक्सेप्ट गरेकी छिन् है त। अब यहाँ हेरौँ त कसले एक्सेप्ट गरेको छ, सीताले हो। कसले पैसा तिर्छ, सीताले नै तिर्छ हो। उसको डेट कहिले छ त, बिल कहिलेको बनाएको छ उसको हेरौँ त, जनवरी 5 को भनेपछि यहाँ कति राख्नु पर्यो, जनवरी 5। कतिको लागि बनाएको छ उसको, 2 मन्थको लागि है त। यहाँ पनि के लेख्नु पर्यो, 2 मन्थ। अब हामीले के गर्नु पर्यो, डेट अफ म्याच्युरिटी त निकाल्नु पर्यो, हामीसँग फर्मुला छ, के हुन्छ हेरौँ त, डेट अफ बिल कति छ, ज्यान 5, त्यसमा के जोड्नु पर्यो, टर्म जोड्नु पर्यो 2 मन्थ र ग्रेस पिरियड 3 डेज जोड्नु पर्यो। कति आउँछ, मार्च 8 आउँछ। भनेपछि मार्च 8 भित्र चाहिँ उसले पैसा तिरिसक्नु पर्ने रहेछ हो। र उसले कतिमा तिरी त हेरौँ त, उसले त मार्च 5 मै तिरिसके भनेपछि अमाउन्ट कति राख्नु पर्यो, 10,000 र उसको के भयो, बिल अनर्ड, उसले तिरी पैसा भनेर चाहिँ लेखियो है त। यसरी चाहिँ हामीले बिल्स रिसिभेबल बुक चाहिँ बनाउँछौँ। अब चाहिँ हामीले बिल्स पेएबलको इक्जाम्पल हेर्छौँ है त। अब बिल्स पेएबलमा कस्तो कस्तो ट्रान्जेक्सन हुन्छ हेरौँ त। बिल्स पेएबल भनेर त हामीले पैसा तिर्नुपर्ने हो, बिल्सको पैसा के गर्यो भने हामीले पैसा तिर्नुपर्छ, पर्चेस गर्यो भने। सो यहाँ हेरौँ त हामीले के गरेछौँ, मार्च 6 मा चाहिँ एबिसी ट्रेडरबाट चाहिँ गुड्स पर्चेस गरेछौँ, कतिको, 70,000 को हो। र एक महिनामा चाहिँ हामी पैसा तिर्छौँ भनेर चाहिँ बिल एक्सेप्ट गरेछौँ है। अर्को छ मार्च 10 मा goods purchase from C to Z company rupees 50,000 and paid cash rupees 20,000। हेरौँ त हामीले चाहिँ के गरेछौँ, 50,000 को गुड्स चाहिँ किनेछौँ हो, तर हामीले क्यास तिरेछौँ, तिरिसकेछौँ। हामीले क्यास कति तिरेछौँ, 20,000 तिरिसक्यौँ। भनेपछि 50,000को सामान ल्याएर हामीले 20,000 चाहिँ त्यतिखेरै तिर्यौँ कि, भनेपछि कति बाँकी छ हाम्रो पे गर्न? 30,000 बाँकी छ हो। यही 30,000को चाहिँ हाम्रो के हुन्छ? बिल चाहिँ ड्र हुन्छ है त। यही 30,000को हामीले बिल एक्सेप्ट गर्छौँ है। के भनेको छ त्यसपछि यहाँ? एक्सेप्टेड बिल फर 2 मन्थ भनेको छ नि, हो कुनको बिल? 30,000को बिल है त। अर्को के छ? पेड टु एबिसी अनि paid to C to Z छ है त। अब हेरौँ त, प्रिपेयर बिल्स पेएबल बुक। अब बिल्स पेएबल बुक बनाऊँ है त हामी। हाम्रो फर्मेट बिल्स रिसिभेबलको जस्तै जस्तै हुन्छ। फर्स्टमा के हुन्छ? सिरियल नम्बर हुन्छ, बिल नम्बर हुन्छ, नेम अफ the drawer हुन्छ, पेई हुन्छ, डेट अफ बिल हुन्छ, टर्म हुन्छ, डेट अफ म्याच्युरिटी हुन्छ, अमाउन्ट हुन्छ, रिमार्क्स हुन्छ है त। हेरौँ है त, को कोले चाहिँ बिल ड्र गर्यो हाम्रो हेरौँ त। एउटा एबिसीले, एउटा C to जेडले हो, त्यही लेखिदिउँ त। फर्स्टमा एबिसीले गर्यो अनि सेकेन्डमा हाम्रो कसले गर्यो? C to Z कम्पनीले गर्यो है त। पेई भनेको हुन्छ? त्यो एबिसी नै हुन्छ हो। अब हेरौँ त, डेट अफ बिल भनेको छ, बिल चाहिँ कहिले ड्र गरेको छ हेरौँ त, मार्च 6मा हो। हामीले के लेख्नु पर्यो? मार्च 6 लेख्नु पर्यो हो। कतिको लागि ड्र गरेको छ? 1 मन्थको लागि, भनेपछि हामीले कति लेख्नु पर्यो? 1 मन्थ लेख्नु पर्यो हो। अब हाम्रो डेट अफ म्याच्युरिटी निकाल्ने त हामीसँग फर्मुला छ हो। डेट अफ बिलमा टर्म जोडेर ग्रेस पिरियड जोड्यो भने के आउँछ? डेट अफ म्याच्युरिटी आउँछ। त्यो भने के के हो हेरौँ त। मार्च 6मा 1 मन्थ जोडेर 3 डेज जोड्दाखेरि हाम्रो कति आउँछ? अप्रिल 9 आउँछ हो। हाम्रो डेट अफ म्याच्युरिटी कति हुने भयो? अप्रिल 9 हुने भयो हो। अमाउन्ट कति छ हेरौँ त, 70,000 छ अमाउन्ट, भनेपछि हामीले कति राख्नु पर्यो? 70,000। अब रिमार्क्समा के लेख्नु पर्यो? हामीले तिर्यौँ कि तिरेनौँ त हेरौँ त। हामीले तिर्यौँ, paid to ABC, of course we did, भनेपछि पेड भनेर लेखिदिनु पर्यो है त। त्यसै गरी सेकेन्डमा हाम्रो के छ? C to Z company छ। हाम्रो बिल चाहिँ कतिको मात्र ड्र गऱ्यौँ? 30,000को मात्र, किनकि हामीले 20,000 त पे गरिसक्यौँ है त। ड्रयर को भयो? C to Z company भयो, पेई पनि C to Z company भयो। कहिलेको बिल बनाएको छ हाम्रो हेरौँ त, मार्च 11मा है त। भनेपछि कति राख्नु पर्यो? मार्च 11 राख्नु पर्यो। टर्म कति छ? 2 मन्थ हो, 2 मन्थ राख्नु पर्यो। हामीले अब C to Z कम्पनीको चाहिँ के निकाल्छौँ? डेट अफ म्याच्युरिटी निकाल्छौँ है त। डेट अफ म्याच्युरिटी निकाल्दाखेरि के हुन्छ? डेट अफ बिलमा के जोड्नु पर्यो? टर्म जोड्नु पर्यो र ग्रेस पिरियड जोड्नु पर्यो। कति आउँछ? मे 14। हामीले कति राख्नु पर्यो? मे 14 राख्नु पर्यो हो। अनि हाम्रो बिलमा कति मात्र छ? 30,000 मात्र छ हो, किनकि हामीले 20,000 त पहिल्यै तिरिसक्यौँ। अब हाम्रो बिलमा 30,000 अमाउन्ट रह्यो, त्यो चाहिँ पे गरे कि गरेन C to Z कम्पनीलाई हेरौँ त, paid to C to Z company भनेपछि हामीले रिमार्क्समा के राख्नु पर्यो? पेड राख्नु पर्यो है त। यसरी चाहिँ हामीले बिल्स पेएबल बुक बनाउँछौँ। यस भिडियोमा हामीले सब्सिडारी बुकको टाइप्सहरू चाहिँ कसरी हामीले बनाउँछौँ, कसरी प्रिपेयर गर्छौँ, कसरी त्यसमा ट्रान्जेक्सन्सहरू रेकर्ड गर्छौँ भनेर चाहिँ हेऱ्यौँ है त। यो चाहिँ हाम्रो सब्सिडियरी बुकको चाहिँ एन्ड भयो। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ लेजर चाहिँ कसरी बनाउँछौँ भनेर चाहिँ पढ्ने छौँ है त। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।